नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। सबैका लागि अत्यावश्यक तर अझै पनि भरपर्दो बन्न नसकेको नेपालको स्वास्थ्य क्षेत्रमा विकृति वास्तवमा नै भन्ने हो भने बोराका बोरा छन्। चिकित्सक र बिरामी बीचको सम्बन्ध जति न्यानो हुनुपर्ने हो त्यो वातावरण बन्न त परे जाओस्, चिकित्सा क्षेत्रलाई लुटको क्षेत्रको रूपमा हेर्नेहरूको जमात पनि नेपालमा बढ्दो नै छ। तर सबै चिकित्सक र चिकित्सा सम्बन्धी संस्था यस्तो बदनामीको दायरामा नआउलान् पनि, तर बोरामा एउटा आलु कुहिएको छ भने बाँकी आलु सग्लो रहला र? अहिले चिकित्सा क्षेत्र लुटेर खाने संस्थाको रूपमा विकसित हुँदै गर्दा बिरामी र तिनका आफन्तहरू आँसु चुहाएर उपचार गर्न विवश छन्। महँगो बन्दै गएको चिकित्सा क्षेत्रमा लुट्ने पनि विभिन्न उपायहरू अवलम्बन गर्न थालिएको छ। जान्ने नठगिएलान् तर नजान्नेहरू बारम्बार ठगिँदै आएको दृष्टान्त विराटनगरमा मौलाएको स्वास्थ्य क्षेत्रको दलालीले छर्लङ्ग पारेको छ। पूर्वको प्रमुख सहर मात्र नभई प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर मेडिकल हब बन्ने सुरसारमा पनि छ, तर यही सुरसारसँगै ठगी पनि मौलाउँदछ। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
सौका सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजनामा स्थानीय वस्तु र सेवाको अत्यधिक उपयोग गर्न ठेकेदार कम्पनी तथा स्थानीय आपूर्तिकर्ताहरूबीच छलफल गरिएको छ। स्थानीय वस्तु र सेवा उपयोग गर्न लगानी बोर्ड र सतलज अरुण जलविद्युत विकास कम्पनीले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अरुण तेस्रो जलविद्युत परियोजनाको लागत, निर्माण सामग्री, निर्माण अवधि, आपूर्तिकर्ताले गर्नुपर्ने कार्यबारे ठेकेदार कम्पनी र नेपाली आपूर्तिकर्ताहरूलाई जानकारी गराइएको छ। नेपाल औद्योगिक विकास योजना अन्तर्गत निर्माण हुन लागेको सो परियोजनामा नेपालका आपूर्तिकर्ताहरूबाटै बढीभन्दा बढी वस्तुहरू प्रतिस्पर्धात्मक मूल्यका आधारमा खरिद गरी परियोजना सम्पन्न गर्ने लक्ष्य छ। सन् 2022 सम्पन्न गर्ने लक्ष्य राखिएको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनामा करिब 14.5 लाख घनमिटर गिटी बालुवा, 4.5 लाख मेट्रिक टन सिमेन्ट र करिब 50,000 मेट्रिक टन स्टिल खपत हुने अनुमान छ। यी लगायत अन्य वस्तु र सेवाहरू समेत स्थानीय स्तरबाट उपलब्ध गराउन छलफल गरेको सतलज अरुण जलविद्युत विकास कम्पनीले जनाएको छ। करिब 6 महिनादेखि निर्माण कार्य सुरु भएको सो जलविद्युत परियोजनाको लागत पनि 1 खर्ब 4 अर्ब रुपियाँबाट बढेर 1 खर्ब 20 अर्ब पुग्ने परियोजनाका प्रमुख कार्यकारी अधिकृत सतीश कुमार शर्माले जानकारी दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा 1 नम्बर प्रदेशका विभिन्न जिल्लाका उद्योगी, व्यवसायी, ठेकेदार तथा स्थानीय जनप्रतिनिधि र सुरक्षा निकायका प्रमुखको सहभागिता थियो। एसियाली विकास बैंकले आगामी 5 वर्षमा लगानी गर्ने क्षेत्रबारे प्रदेश सरकार, स्थानीय सरकार र सरकारवालासँग छलफल गर्न सुरु गरेको छ। यसै क्रममा विराटनगरमा आयोजित कार्यक्रममा 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले 1 नम्बर प्रदेश सरकारले कृषि, पर्यटन र सडक पूर्वाधारलाई प्राथमिकतामा राखेर विकास निर्माणका कार्य अघि बढाएकोले यसै क्षेत्रमा सहयोग गर्न विकास साझेदारलाई आग्रह गर्नुभयो। एसियाली विकास बैंकको प्रस्तावित 5 वर्षीय राष्ट्रिय साझेदारी रणनीति छलफल कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले धेरथोर बजेट प्रत्येक स्थानीय तहमा पुगेको भए पनि प्राथमिकता तोक्न नसक्दा विकासको प्रतिफल देख्न नसकिएको बताउनुभयो। उहाँले जनप्रतिनिधिमा गुरु योजना बनाउने क्षमता विकास हुन नसकेकाले बजेट छर्ने प्रवृत्ति देखिएको बताउनुभयो। उहाँले जनप्रतिनिधिलाई सशक्त बनाउन क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न एडिबीसँग आग्रह गर्दै प्रदेश सरकारको प्राथमिकताका आधारमा सहयोगका लागि अनुरोध गर्नुभयो। 1 नम्बर प्रदेशका मन्त्री, सांसद तथा स्थानीय तहका प्रमुख, उपप्रमुख तथा एडिबीका पदाधिकारी सहभागी रहेको सो कार्यक्रममा सांसदले एडिबी सजिलो सजिलो ठाउँमा मात्र पुग्ने गरेको गुनासो गरेका थिए। सहभागीले पहाडी क्षेत्रमा खानेपानीको समस्याका कारण बसाइसराई गर्नै पर्ने बाध्यता आउन थालेकाले यसतर्फ एडिबीले आफ्नो परियोजनालाई केन्द्रित गर्नुपर्ने धारणा राखेका थिए। महान्यायाधिवक्ता अग्नि खरेलले सेवा सुविधा कम भएको नाममा घुस खाने छुट कसैलाई नभएको बताउनु भएको छ। विराटनगरमा सरकारी वकिल कार्यालयको भवन शिलान्यास कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै महान्यायाधिवक्ता खरेलले सेवा सुविधा कम भए सरकार र महान्यायाधिवक्ताको कार्यालयसँग माग गर्न आग्रह गर्नुभयो। उहाँले सरकारी वकिल घुस खाँदै गरेको अवस्थामा पक्राउ पर्नु उनीहरूको व्यक्तिगत कार्य भएको र यसलाई संस्थासँग जोड्न नहुने बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयलाई व्यावसायिक संस्थाको रूपमा विकास गर्न लागि विकृति र विसङ्गति सह्य नहुने धारणा समेत व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश सिफारिसबारे सोधिएको प्रश्नमा महान्यायाधिवक्ता खरेलले प्रधान न्यायाधीशबारे सरकारले यथोचित ध्यान दिने र संसदले समेत आफ्नो जिम्मेवार निर्वाह गर्ने बताउनुभयो। विराटनगरमा करिब 3 करोड 10 लाख 60 हजारमा निर्माण हुन लागेको सरकारी वकिल कार्यालय 2 वर्षभित्र निर्माण सम्पन्न गरिने बताइएको छ। कविन्द्र हिमांशु ईसा जेवीले निर्माण गर्न लागेको 2.5 तले सो भवनमा 21 कोठा रहनेछ।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले लैङ्गिक हिंसा विरुद्धको अभियानलाई सामाजिक आन्दोलन नबनाएसम्म अभियानले मूर्त रूप लिन नसक्ने बताउनु भएको छ। मंगलबार विराटनगरमा लैङ्गिक हिंसा अन्त्यका लागि सरकारवाला निकायको जिम्मेवारी विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले लैङ्गिक हिंसा गलत चिन्तनका कारण उब्जिएको समस्या भएकाले यसलाई आफ्नो घरदेखि नै सच्याउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले संविधान जारी भएपछि मुलुकमा राजनैतिक स्थिरता आइसकेकोले अब सामाजिक रूपान्तरणका लागि गलत चिन्तन र व्यवहार परिवर्तन गर्नुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले प्रशासनिक र वित्तीय क्षेत्रमा संघीयता लागू गर्न नसकिएका कारण मुलुकमा संघीयताले मूर्त रूप लिन नसकेको बताउँदै संविधानतः बनाउनु पर्ने कानुनहरू छिटो बनाएर संघीयतालाई कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको धारणा व्यक्त गर्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको सो कार्यक्रममा महिला तथा बालबालिका मन्त्री थम्माया थापाले संविधान र कानुनी दृष्टिकोणले मुलुक समृद्ध भए पनि अझै महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन नआएको बताउनुभयो। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले कुनै पनि हिंसा मुक्त बनाउने प्रदेश सरकारको प्राथमिकता रहेको बताउँदै लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता लागू गरिएको जानकारी दिनुभयो। एक नम्बर प्रदेशका सांसद, स्थानीय तहका प्रमुख, उपप्रमुख सहभागी रहेको सो दुई दिने प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा लैङ्गिक हिंसा अन्त्यका लागि ठोस योजना बनाई स्थानीय तहबाट कार्यान्वयन गर्ने तयारी रहेको बताइएको छ। एक नम्बर प्रदेश सरकारले प्रदेशका 100वटा सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि विद्यालयमा आइसिटी ल्याब बनाउने भएको छ। सामुदायिक विद्यालयको स्तर वृद्धि गर्न डिजिटल साक्षरता उपलब्ध गराउने उद्देश्यले इन्टरनेटको पहुँच पुर्याउन लागि हो। यसका लागि प्रत्येक विद्यालयमा करिब 6 लाख रुपियाँको लागतमा आइसिटी ल्याब निर्माण गरिनेछ। ल्याब निर्माणका लागि प्रदेश सरकारले प्रत्येक विद्यालयलाई 2 लाख, इक्वालिटी फाउन्डेसनले 2 लाख, स्थानीयबाट 2 लाख रुपियाँ सङ्कलन गरिने बताइएको छ। सामाजिक विकास मन्त्रालयले आयोजना गरेको सरकारी विद्यालय सुधार बारेको अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले शैक्षिक गुणस्तर सुधार प्रदेश सरकारको पहिलो प्राथमिकता भएको बताउँदै डिजिटल साक्षरताबाट सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न सकिने धारणा व्यक्त गर्नुभयो। सामाजिक विकास मन्त्री जीवन घिमिरेले यस परियोजनाको एक वर्षको उपलब्धि हेरेर प्रदेशका सबै विद्यालयमा परियोजनालाई विस्तार गरिने जानकारी दिनुभयो। अत्यन्त सुरक्षित र विश्वसनीय मानिएको ट्याङ्कर लकिङ प्रणाली लागू गरिएको ट्याङ्करबाटै डिजल चोरी भएपछि नेपाल आयल निगमको अनुसन्धान टोलीले छानबिन सुरु गरेको छ। मङ्सिर 6 गते बरौनीबाट विराटनगर आएको को 1 ख 5965 नम्बरको ट्याङ्करबाट करिब 2500 लिटर डिजल हराएपछि निगमले अनुसन्धान टोली विराटनगर पठाएको हो। उपनिर्देशक अञ्जना पोखरेल नेतृत्वको 3 सदस्यीय अनुसन्धान टोलीले छानबिन गरिरहेको छ। बरौनीबाट आएको सो ट्याङ्करमा डिजल घटेको थाहा पाउने बित्तिकै 24 घण्टा स्पष्टीकरण सोधेर ट्याङ्कर चालक ढुवानीकर्तालाई विराटनगर स्थित नेपाल आयल निगमको प्रादेशिक कार्यालयले कारबाही गरेको छ। कारबाहीमा घटेको डिजलको दोब्बर जरिवाना, चालक धर्मेन्द्र स्वर्णकारलाई 6 महिना आयल निगम प्रवेश निषेधसहित निलम्बन र ढुवानीकर्ता सुखदेव सिंहको सबै ट्याङ्करसँग ढुवानी सम्झौता रद्द गरिएको नेपाल आयल निगम विराटनगरका डिपो प्रमुख दिनेश यादवले जानकारी दिनुभयो। गत साउन 1 गतेदेखि विराटनगरबाट चल्ने 397वटा ट्याङ्करमा लकिङ प्रणाली लगाइएको थियो। करिब 2 लाख रुपियाँ खर्च गरेर स्वयं ट्याङ्कर धनीले नै लगाएको सो लकिङ प्रणाली विश्वसनीय र भरपर्दो मानिन्छ। दुईवटा मात्र साँचो रहेको लकिङ प्रणालीमा तालचा नै नखोलेर डिजल चोरी भएको बताइएको छ। तालचा नखोली पेट्रोलियम पदार्थ चोरिएको तथ्य फेला परे ट्याङ्कर लकिङ प्रणाली नै असफल भएको मानिनेछ।
स्वास्थ्य क्षेत्रमा बढ्दो विकृतिलाई रोक्न गत भदौ 1 गतेदेखि मुलुकी अपराध संहितामा इलाज सम्बन्धी व्यवस्था नै गरियो, तर चिकित्सकहरू यो संहिता विरुद्ध उपचार छोडेर सडकमा उत्रिए। आफूहरूलाई सरकारले अपराधी करार गर्न खोजेको भन्दै चिकित्सकको प्रमाणपत्र नै सरकारलाई बुझाउने हुँकार नै गरे, तर आफ्नो क्षेत्रमा भएको विकृतिको बारेमा न नेपाल चिकित्सक संघ नै बोल्यो न त यससँग सरोकार राख्ने अन्य निकायहरू नै। विराटनगरमा स्वास्थ्य क्षेत्रमा भइरहेको दलाली यसको लागि गतिलो उदाहरण बनेर पेश भएको छ। विराटनगरमा दैनिक सरदर 2000 बढी बिरामी उपचारका लागि आउँछन्, तर उनीहरू विराटनगरमा पाइला राख्ने बित्तिकै दलालहरूको पन्जामा पर्छन्। एउटा डाक्टरको नाम लिए पनि अर्को डाक्टर र एउटा अस्पतालको नाम लिए पनि अर्को अस्पतालमा पुर्याएर उपचार गराउन ती दलालहरू माहिर मानिन्छन् र यस्तो दलाली गर्ने जिम्मा अन्य कोही नभएर सिटी रिक्साका चालकहरूले पूरा गर्दै आएका छन्। यसबापत अस्पतालबाट र डाक्टरबाट उनीहरूले मोटो कमिसन पाउने गरेका छन्। यसरी पुर्याइएका बिरामीहरूबाट अस्पताल र डाक्टरले मनमौजी रकम असुल्ने पनि गरेका छन्। प्रहरी प्रशासन, अस्पताल र सरोकारवाला निकायहरू त चुपमै चुप छन्। एक रिपोर्ट।
मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 6 की लीला सुवेदी मुटु सम्बन्धी समस्याको उपचारका लागि विराटनगर आइन्। विराटनगर ओर्लेपछि उनी डाक्टर दीपक सिगदेलको क्लिनिक खोज्दै थिइन्। उनलाई सिटी रिक्साले डाक्टर सिगदेलको शाखा क्लिनिक भन्दै डाक्टर आरके सिंहको न्यू नेसनल क्लिनिकमा पुर्याइदियो। उनले आफू डाक्टर दीपक सिगदेलसँग उपचार गराउन आएको भन्दा भन्दै भिडियो एक्सरेदेखि विभिन्न जाँचका नाममा करिब 5000 रुपैयाँ असुल गर्यो।
महापर आएको थिएँ, क्लिनिक खोज्दै आएँ, त्यहाँ हाटखोलादेखि ओर्तिर थियो पहिले, अहिले रहेन रहेछ, सर्नु भएछ। अनि रिक्सावाला सफारीलाई म पुऱ्याइदियो भनेको, उहाँ तपाईँको एकदम भिड हुन्छ, 5 दिनदेखि तपाईँले पाउनुहुन्न जाँचमा, यहाँ सजिलो छ, यहाँ जानु भन्यो। अनि यहाँ आएँ।
नन्दको उपचारका लागि डाक्टर दीपक सिगदेल खोज्दै विराटनगरको शनि मन्दिर चोक ओर्लेकी बेलबारेकी विमला गुरुङलाई पनि सिटी रिक्साले अन्तै डाक्टरकोमा पुर्याए। डाक्टर दीपक सिगदेललाई प्रत्यक्ष नदेखेकी विमलाले नन्दको उपचार अर्कै डाक्टरले गरेको थाहा पाएपछि मात्रै आफू ठगिएको थाहा पाइन्।
दीपक सिग्देललाई नै भनेर आएको।
अनि के भन्यो उसले चाहिँ सिटी रिक्साले?
छैन भनौँ, मङ्सिर 1 गतेदेखि मात्रै उहाँ बस्नुहुन्छ भनौँ।
ए हो।
अब हो होइन चाहिँ थाहा भएन होइन, उसले अब हुनुहुन्न उहाँ चाहिँ, उहाँको ठाउँमा अर्को डाक्टर हुनुहुन्छ, उहाँसँगै इलाज गर्नु, उहाँकै क्लिनिक हो भनिदियो। अनि त्यहीँ गयौँ हामी।
विराटनगरमा सिटी रिक्सा तथा दलालहरूलाई कमिसन दिएर रंगेली रोडका केही डाक्टरहरूले नै यसरी बिरामीहरू ठग्ने गरेको पाइएको छ। संविधानले स्वास्थ्य उपचारलाई मौलिक हकका रूपमा राखेको भए पनि बिरामीहरूले आफ्नै खर्चमा पनि सम्बन्धित डाक्टरबाट उपचार गर्न पाइरहेका छैनन्। एकातिर उनीहरूसँग विभिन्न चेक जाँचका नाममा अत्याधिक र अस्वाभाविक रकम असुल गर्ने गरिएको छ भने अर्कोतिर उनीहरूको रोगसँग समेत खेलवाड भइरहेको छ। तर सम्बन्धित निकाय भने मौन देखिन्छ। विराटनगरमा दैनिक करिब 2000 को हाराहारीमा विभिन्न रोगको उपचारका लागि सर्वसाधारण आउने गर्दछन्। विराटनगरमा एउटा अञ्चल अस्पताल, दुईवटा मेडिकल कलेजका साथै एक दर्जन भन्दा बढी राम्रा र ठूला अस्पतालहरू रहेका छन्। चिनेको र थाहा पाएको डाक्टर चिन्ने बिरामीहरू आफै डाक्टरकोमा पुग्ने गर्दछन्। तर पहाडी जिल्ला र तराईका गाउँबाट आएका र सम्बन्धित डाक्टरबारे जानकारी नपाएका बिरामीहरू भने सिटी रिक्सा र दलालको फन्दामा पर्छन्। विराटनगरको रंगेली रोडमा रहेको केही डाक्टरहरूले नाम चलेका डाक्टर खोज्दै आएका बिरामी ल्याए बापत सिटी रिक्सा र दलालहरूलाई 300 देखि 3000 रुपियाँसम्म कमिसन दिने गरेका छन्। यसरी ठग्ने कार्य नक्कली भन्दा सक्कली डाक्टरहरू नै बढी क्रियाशील रहेको पाइन्छ। यसरी सिटी रिक्सा तथा दलालहरू प्रयोग गरेर अन्य डाक्टरको नाममा ठगी गरेको लिखित उजुरी दिँदा समेत मोरङ प्रहरीले भने प्रमाण नपुगेको भन्दै पक्राउ परेका व्यक्तिहरूलाई कारवाही नगरेको पीडित बिरामीहरूको गुनासो छ। यद्यपि मोरङ प्रहरीले भने स्वास्थ्य उपचारका नाममा ठगी गर्नेहरूलाई विशेष अभियान सञ्चालन गरेर प्रमाण संकलन र कारवाही सुरु गरिएको मोरङका प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिनुभयो।
ठगीको कुराहरू एउटा डाक्टरलाई देखाएर अर्को ठाउँमा लिएर जाने ठगी भन्ने हिसाबले दियो भने पनि यो जनस्वास्थ्यसँग सरोकार राख्ने चिजको ठगी भने चाहिँ अलिक संवेदनशील हिसाबले नै हामीले हेर्नुपर्छ। त्यसैले यो संवेदनशील हिसाबले, गम्भीर हिसाबले हेर्दाखेरि त्यसैले हामीले यसमा सख्त रूपमा कसरी कारवाही गर्न सकिन्छ भन्ने यसका अरू निकायहरू पनि छन्, त्यो निकायहरूसँग पनि समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। तर यस्तो खालको बदमासी हुने, विकृति हुने कुराहरू जुन सुन्नमा आउने अवस्था बन्यो भने चाहिँ प्रहरीले यसमा तदारुकताका साथ कार्य गर्छ।
नाम चलेका डाक्टरहरू खोज्ने क्रममा उपचारका लागि विराटनगर आउने बिरामीहरू ठगीमा पर्दै आएको धेरै वर्ष भइसक्यो। सक्कली डाक्टरहरूले नै पेसागत मर्यादा विपरीत यस्तो कार्य गरिरहँदा समेत प्रहरी प्रशासन मात्रै नभई सम्बन्धित निकाय समेत मौन बसेकोमा भने स्वयं डाक्टरहरू नै चिन्तित भएका छन्। नेपाल चिकित्सक संघ कोशी अञ्चल अध्यक्ष डाक्टर फरवार्ड सिलवाल चिकित्सा क्षेत्रको अनुगमन र नियमन गर्ने निकाय मेडिकल काउन्सिलले आफ्ना केही अधिकार प्रदेश वा जिल्ला तह वा सोभन्दा माथि दिए मात्र पेसागत मर्यादा विपरीत कार्य गर्नेलाई कारवाही गर्न सक्ने बताउनुहुन्छ।
कोही आँखा नभएकोलाई सवारी चालक अनुमति पत्र दिएको छ होइन, त्यसको लागि त पहिला त डाक्टरको सर्टिफिकेट चाहियो, निरोगताको प्रमाणपत्र त चाहियो। त्यो प्रमाणपत्र दिने डाक्टरलाई पुलिसले चाहिँ लगेर काउन्सिलमा उ गरेर सस्पेन्ड भएको केसहरू पनि छ, तपाईँले नथाहा पाउनु भयो होला। त्यो गर्न मिल्छ। अनि तपाईँ गलत हिसाबले एउटा डाक्टर मऱ्यो भनेर जो पायो त्यहीले ल्याएर चाहिँ इलाज गर्दाखेरि त्यसलाई पक्र्न नमिल्ने हुन्छ त। त्यसलाई त्यसको त सबै बनाएर उनीहरूले काउन्सिलमा पठाउने हो, मुद्दा दर्ता गर्ने हो भने त हुन्छ नि, हामी सहयोग गर्छौँ त्यो कुरामा त। तर हामीले पनि थाहा पाउनु पर्यो, हामी सिफारिस गर्न सक्छौँ, डाक्टरलाई कारवाही गर्ने अधिकार त दिएको छैन नि त हामीलाई।
गत भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा इलाज सम्बन्धी कसुरबारे स्पष्ट उल्लेख गरिएको छ। संहिताको परिच्छेद 19 मा दफा 231 मा बदनियत चिताई इलाज गर्न नहुने भनेर स्पष्ट उल्लेख गरिएको भए पनि बदनियत राखेर बिरामीमाथि ठगी भइरहँदा समेत कानून अभाव भन्दै कारवाही भइरहेको छैन। मोरङका प्रमुख जिल्ला अधिकारी रमेश केसी सम्बन्धित बिरामीले प्रमाण र उजुरी ल्याए कारवाही गर्ने बताउनुहुन्छ।
एक त यो मुलुकी संहिता भर्खर भर्खर आएको छ, अर्को समयमा यसका प्रपर इन्फर्मेसन अथवा सूचना प्राप्त हुनु पर्यो र अर्को यसलाई अब स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले पनि एउटा संहितालाई कार्यान्वयन गर्नको लागि थप जागरुक हुनु पर्यो भन्ने हामीलाई लाग्छ। यसको लागि अनुगमन र निरन्तर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, किनभने अहिले जनस्वास्थ्यको सरोकारलाई पैसाको मूल्यमा, कमिसनको मूल्यमा मात्रै लिइनु हुँदैन र त्यस्तो भएको देखिएमा हामीले कारबाहीको प्रक्रिया जुन मौजुदा ऐन छ, ऐन कानुन अन्तर्गत हामीले अगाडि बढाउनुपर्छ।
यिनी हुन् डाक्टर पीके शर्मा। रङ्गेली रोडमा यिनको क्लिनिक छ। यिनी होमियोप्याथिकका डाक्टर हुन्। यिनले राखेको बोर्ड हेर्दा पढे लेखेका बिरामी झुकिन्छन् भने नपढेको बिरामी झुक्किनु अस्वाभाविक होइन। यिनले बोर्डमा होमियोप्याथिकमा एमडी गरेको लेखेर बिरामीलाई झुक्क्याउने असफल प्रयास गरेका छन्। विराटनगरको रङ्गेली रोड कोशी अञ्चल अस्पताल जाने मुख्य बाटो मात्र नभई प्रदेशको कानून बनाउने प्रदेशसभा भवन र स्वास्थ्यसँग सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालय समेत यही बाटोमा पर्छ। तर यही बाटोमा दैनिक सयौं बिरामीहरू स्वास्थ्य उपचारका नाममा ठगिँदा समेत प्रदेश सांसद र मन्त्रीहरू अनभिज्ञ बनेका छन्। एक नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरे स्वास्थ्य क्षेत्रमा रहेको विकृति अन्त्य गर्न अहिलेलाई पुरानै कानून अनुसार कारवाही थालिने र प्रदेश स्वास्थ्य ऐन ल्याएपछि चिकित्सक, एम्बुलेन्स, औषधि पसल आदिमा हुने ठगी नियन्त्रण गरिने बताउनुहुन्छ।
राजनीतिक सङ्क्रमण सकियो, अहिले कानुनी र प्रशासनिक सङ्क्रमणको सामना हामीले गरिरहेका छौँ। त्यस कारणले केही असजिलो हामीलाई भइरहेको छ, तर यो सङ्क्रमण सधैँ रहने छैन। अब चाँडै प्रदेशको पनि प्रादेशिक स्वास्थ्य सम्बन्धी ऐन हामी तयार गर्दैछौँ, मस्यौदा गरिसकेका छौँ। अब संसद खुल्ला साथ हामी प्रवेश गराउँछौँ। त्यो ऐन बनिसकेपछि चाहिँ ऐनले धेरै कुरालाई नियमन गर्नेछ। अनि अब के पनि सजिलो भएको छ भने सरकार नजिक छ, नजिकबाट धेरै वस्तुगत कुराहरू देख्न सकिने र समाधान गर्न सकिने अवस्था अब सिर्जना भएको छ। मात्रै कानुनी र केही व्यवहारिक जटिलताले अहिले तत्काल रिजल्ट नदेखिएको मात्रै हो, तर हामी आन्तरिक तयारीमा लागिरहेका छौँ। मलाई लाग्छ चाँडै हामी जनताले अनुभूत गर्ने गरी रिजल्ट दिन सक्ने अवस्था ल्याउनेछौँ।
संविधानमा स्वास्थ्य उपचारलाई मौलिक हकमा राखेपछि न्यूनतम स्वास्थ्य उपचारको दायित्व राज्यको हुन्छ, तर आफ्नै खर्चमा उपचार गर्न जाँदा समेत बिरामीहरू ठगीमा परिरहँदा कानुनी उपचार समेत नपाउनु आफैमा लाज मर्दो विषय हो। चिकित्सकले उपचार गर्दा बदनियत राख्दै राख्दैनन् भनेर नेपाल चिकित्सक संघले आन्दोलन गरिरहँदा विराटनगरको रङ्गेली रोडमा आफ्नै सदस्य डाक्टरहरूले कसरी बदनियत राखेर उपचार गर्दा रहेछन् भनेर हेर्न आए हुन्छ।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।